Namaste everyone, I'm Usha Khadgi, Miss Nepal 2000. Actually, we are serving a food for a cause and celebrating menstruation. आज हामी भृकुटी मण्डपको यो गार्डन साइडमा छौँ एन्ड हामी 12 जना मिस नेपालहरू यहाँ छौँ र यहाँ स्टलहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। स्टल 12वटा स्टलमा इच स्टलमा एकजना मिस नेपाल बस्नुहुन्छ र उहाँले फुड सर्भ गर्नुहुन्छ। यो के को लागि भनेर भन्नुहुन्छ भने आजको यो प्रोग्राम फर्मर मिस नेपाल र मितिनी फाउन्डेसनसँग मिलिएर गरेको हो र यसबाट उठेको रकम काठमाडौँ बाहिरका स्कुलहरूमा प्याड डिस्ट्रिब्युसन र मेन्सुरेसन सम्बन्धी जति पनि प्रब्लम छ त्यसलाई सल्भ गर्नुको लागि युज गरिन्छ। This is a social cause र हामी एकदम एक्टिभ भएर लागेका छौँ र गेस्टहरू पनि धेरै आइसक्नु भएको छ र यहाँ एउटा हामीले डोनेसन बक्स पनि राखेका छौँ जसमा आउनुभएका गेस्टहरूले आफ्नो इच्छाअनुसार डोनेट पनि गर्न सक्नुहुन्छ। So this is all about a social cause, this is all about menstruations र हामीले पिरियडलाई अहिले धेरै चेन्ज भइसकेको छ। We can talk about period, we can talk about menstruation एकदमै फ्री भएर, प्याडको कुरा पनि हामी एकदम फ्री भएर गर्छौँ। This is a big change जस्तो लाग्छ र एउटा कन्सेप्ट चाहिँ कस्तो छ भन्दा पिरियडमा किचनमा खाना बनाउनु हुँदैन, धेरै हामीले देखेका छौँ, सुनेका छौँ, धेरै छौपडी प्रथाहरूको बारेमा पनि सुनेका छौँ। त्यो सबैबाट निक्लेर यस्ता किसिमका कजहरूले अभियसली समाजमा एउटा चेन्ज ल्याउँछ र चेन्ज एउटा ल्याउने कोसिस हाम्रो तर्फबाट पनि भएको छ। Hope you all support us. Kathmandu बाहिरको लागि चाहिँ हामीले प्याड डिस्ट्रिब्युसन गर्छौँ। स्पेसली गभर्मेन्ट स्कुलहरूमा टोइलेटहरूको व्यवस्था छैन, जसले गर्दा चाहिँ 4 दिन सानो बहिनीहरू पिरियड भएको 4 दिन चाहिँ स्कुल नै जानुहुन्न। त्यसले गर्दा 4 दिन स्कुल नजाँदा कति धेरै पढाइमा इफेक्ट पर्छ होला। सो त्यहाँ एउटा टेम्पोररी टोयलेट बनाउनेदेखि लिएर फ्रीमा प्याड डिस्ट्रिब्युसन गर्नेदेखि लिएर यस्ता कुराहरूको लागि चाहिँ एकदमै अगाडि बढिरहेको छ मितिनी फाउन्डेसन र हामी फर्मर मिस नेपालले चाहिँ यसलाई हामीले प्रत्यक्ष रूपमा सहयोग गरिरहेका छौँ। जस्तै पिरियड अब 10 वर्षदेखि जुन पिरियड हुन्छन् नानीहरू र धेरैले आर्थिक अभावको कारणले प्याड युज गर्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ हामीले युज एन्ड रियुज प्याडहरू जुन हामीले मितिनी फाउन्डेसनको जुन ट्रेनिङ अन्तर्गत बनिरहेको छ त्यो पनि डिस्ट्रिब्युसन गर्ने र एउटा अवेरनेस प्रोग्रामहरू पनि हामीले बाहिर लगेर कतिको हाइजिन हुनुपर्छ, कसरी आफ्नो हेल्थलाई केयर गर्नुपर्छ यो दौरान र जुन एउटा पिरियड हुँदाखेरि जुन एउटा ग्याप छ नि, किचन छुनु हुँदैन होइन, धेरै कुराहरू छन्, त्यो कुराहरूको पनि अवेरनेस प्रोग्रामहरू चाहिँ मितिनी फाउन्डेसन र हामी मिस नेपाल फर्मर मिस नेपाल क्लबको तर्फबाट गरिरहेछौँ। मेरो स्टल चाहिँ as a House of Karim, यसमा चाहिँ स्पेसल मेनुहरू उहाँले राख्नु भएको छ। सो हाम्रो कुकले यमी फुड रेडी गर्नुहुन्छ एन्ड then I'll serve र आइल टेस्ट अल्सो, हेरौँ कस्तो हुन्छ। You also come, तपाईँहरू पनि आउनुहोस्। Thank you.
तपाईँ खाना खाएर डोनेट गर्न चाहनुहुन्छ भने पनि त्यो भइहाल्यो, त्यो खाना खाएको पैसा सर्टेन रकम जान्छ। अथवा तपाईँलाई खानेकुरा खान मन लागेको छैन तर डोनेसन म दिन चाहन्छु भन्नुभयो भने पनि we are here. यो खाले डोनेसन बक्स एउटा त मालविका दिदीको हातमा छ, अर्को त्यहाँ अगाडि हामीले डोनेसन बक्स राखेका छौँ, त्यहाँ तपाईँले आफूलाई मन लागेको अमाउन्ट हाल्न सक्नुहुन्छ। अब यो पैसा कहाँ जान्छ होला, मैले खाएको खानाको रकम कहाँ जान्छ होला भनेर सोचिरहनु भएको छ भने त्यो रकम ती सम्पूर्ण स्कुल्सहरूमा जाने लाने हामी प्रयास गर्दैछौँ जुन जुन स्कुलमा महिला मैत्री शौचालयहरू छैनन्। नेपालको एजुकेसन सिस्टमको कुराकानी गर्ने हो भने अथवा सामाजिक स्तरकै कुराकानी गर्ने हो भने पनि अधिकांश विद्यालयमा शौचालय नभएकै कारणले गर्दाखेरि महिनामा 4 दिन धेरै जस्तो बहिनीहरू विद्यालय जान पाउनुहुन्न र त्यसलाई हामीले एजुकेसन क्यालेन्डरमा हेऱ्यौँ भने 15 देखि 20% छात्राहरूले शैक्षिक सत्रमा विद्यालय मिस गरिरहनु भएको छ, जसलाई एब्सेन्टिजम भनिन्छ। यो स्कुल नगएकै कारणले गर्दाखेरि पढाइमा कति धेरै ह्याम्पर भएको हुन्छ र महिलाले पुरुषसँग ग्लोबल मार्केटमा कम्पिट गर्ने अवधारणाहरू पनि कम देख्छौँ हामीले। त्यस कारणले गर्दाखेरि ती बहिनीहरूलाई स्कुल नछुटोस्, पढाइ नछुटोस्, केवल शौचालय नभएको कारणले गर्दाखेरि, केवल महिनावारीको बारेमा सचेतना नभएको कारणले गर्दाखेरि स्कुल नछुटोस् भन्ने अभियानलाई पुरा गर्नको लागि नै आजको कार्यक्रम हामीले चलाएका हौँ। अब देखिँदाखेरि हामी यति मिस नेपाल्सहरू मात्रै छौँ। Nikita, I here would like to call you here. कृपया कता Subin is here, Nikita is here, कृपया अगाडि आइदिनु होला। दुवैजनालाई हामीले निम्तो गऱ्यौँ र अघि नै कतिजनाले हामीलाई प्रश्न पनि गर्नुभयो होइन। हुन त हामीले यो कसैलाई तपाईँको प्रश्नको उत्तर दिनको लागि यो कार्यक्रम गरेको भन्ने पनि होइन, तर अधिकांश हामीलाई प्रश्न आउँछ, तपाईँले के गर्नुभयो समुदायको लागि, मिस नेपाल भएर के गर्नुभयो, फोटो खिच्नुहुन्छ, इन्स्टाग्राममा हाल्नुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ, प्रोग्राम्सहरूमा जानुहुन्छ, के चाहिँ गर्नुभयो त भन्ने प्रश्न पनि अधिकांशले हामीलाई सोधिरहनु भएको हुन्छ। इन्डिभिजुअली सबैले आफ्नो तरिकाबाट काम गरिरहेको हुन्छन्, कसैको प्रोफेसन हुन्छ, कसैको सामाजिक अभियान हुन्छ, तैपनि पूर्व मिस नेपाल्सहरू हामी सबैजना मिल्यौँ भने एउटा राम्रो अभियान बन्न सक्छ, गाँसिन सक्छ, समाजको लागि राम्रो हुन सक्छ भन्ने कुरालाई पनि हामीले मध्यनजर गरेर जतिजना छौँ र नेपाल बाहिर हुनुभएकोहरूको पनि यसमा सदाशयता छ, मिलेर मितिनी फाउन्डेसनसँग मिलेर मित्र सभासँग मिलेर यो कार्यक्रम हामीले सुरुवात गरेका हौँ। अहिले हामीले बोल्न परेको कारण चाहिँ के हो भने रेस्टुरेन्ट्सहरू कति धेरै छन्, खानेकुरा पनि मिठो मिठो छ, तर कसैले पनि खानु भएन के। कृपया त्यो किनेर खाइदिनु होला। त्यो चाहिँ हामी सबैजनाको तर्फबाट मैले भने। बाँकी मसँग थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो कुराहरू छोटो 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 तपाईँहरूलाई भन्नुहुन्छ, त्यो भयो भने सबैलाई एकैचोटि इन्टरभ्यू दिए जस्तो पनि भयो है। ईशानी?
First of all, thank you so much सबैजना आइदिनु भयो हाम्रो यो इन्भिटेसन स्वीकारेर अनि हामीलाई सपोर्ट गरिदिन। श्रीकारिका दिदीले भन्नुभएको जुन फ्याक्ट्सहरू छ, it's is very valid and it's high time that we talk about it and create awareness and programs like this. आज हामी सबैजना एउटा एउटा स्टलमा बसेका छौँ। स्टलमा आइदिनु होला, खाना खाइदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो स्टल चाहिँ right over here on the left, Pollen's Garden भन्ने छ। सो सबै मिस नेपाल एउटा एउटा स्टलमा हुनुहुन्छ, आइदिनु होला। I think that's about it. Thank you.
नमस्ते, म प्रीति सिटौला। पहिला त सबैभन्दा सबैजना आइदिनु भयो यस्तो एउटा इनिसिएटिभको लागि, त्यसको लागि thank you so much. र मेन आज हाम्रो आएको उद्देश्य चाहिँ के हो भने पैसा उठाऊ, ताकि जुन यो इनिसिएटिभ छ त्यसलाई हामीले अगाडि बढाउन सकौँ, होइन? त्यही कारणले प्लिज खाना किनेर खाइदिनु होला, हाम्रो हम्बल रिक्वेस्ट चाहिँ त्यही छ। म चाहिँ मोजोमा छु, यतापट्टि राइट ह्यान्ड साइडको सेकेन्डवालामा छु। So if you wanna take a picture, talk to me or eat or donate, whatever, I'm right there. Thank you.
नमस्ते, म उषा खड्गी। यहाँ सबैभन्दा पहिला यहाँहरू सम्पूर्ण मिडियालाई धेरै धेरै स्वागत गर्न चाहन्छु र सँगसँगै आज आउनुभएका गेस्टहरूलाई पनि हृदयदेखि हामी सम्पूर्ण मिस नेपालको तर्फबाट स्वागत। मेरो स्टल करिम जुन यहाँबाट फोर्थमा छ, त्यहाँ आएर तपाईँहरूले आज खानुभएको रकमबाट चाहिँ हामीले केही सोसल कामहरूको लागि युज गर्न सक्छौँ। त्यसको लागि यहाँहरूको सपोर्ट अवश्य पनि मिल्नेछ भन्ने आशा छ। Thank you so much.
सर्वप्रथम सबैलाई नमस्कार, म इभाना मानन्धर। अनि हाम्रो यो इनिसिएटिभ जुन हाम्रो दिदीहरूले भन्नु भइसक्यो, यसको बारे भन्नुभन्दा पनि आज आएर तपाईँहरूले सम्पूर्ण अडियन्स र मिडिया का सबैजनालाई चाहिँ धेरै धेरै अभिवादन, धन्यवाद। तपाईँहरू आएर चाहिँ हाम्रो स्टलमा आएर, इच हामी सबैजनाको स्टलमा आएर चाहिँ खाइदिनु होला। एन्ड अभियसली फन्ड जुन हामी आज लिन कलेक्ट गर्न आएको छु, त्यसमा सपोर्ट गर्नु होला। यो सामाजिक जुन हाम्रो उद्देश्य छ, यसमा चाहिँ हाम्रो तपाईँहरू सबैजना अगाडि बढिदिएर सपोर्ट गरिदिनु होला भन्ने हाम्रो हार्दिक अनुरोध छ। अनि त्यो बाहेक मेरो स्टल आज नाङ्लोमा छ, सो आएर पुरै आज मोमोहरू खान आउनु होला। एन्ड यो मित्र समाजले जुन गरेको इनिसिएटिभलाई चाहिँ नि हामी आउने दिनहरूमा, यो वर्ष मात्रै होइन, आउने वर्ष दिनहरूमा पनि जहिले पनि सपोर्ट गरेर अगाडि निर्धक्क भई हामी सबै मिस नेपालहरु अगाडि बढ्नेछौँ र तपाईँहरूको पनि धेरै धेरै सपोर्ट चाहिन्छ भन्ने हाम्रो धारणा छ। धन्यवाद।
Thank you everyone. First of all, तपाईँहरू सबैजना आइदिनु भएको छ आज हाम्रो फर्मर मिस नेपाल र मितिनी समाज मितिनी इनिसिएटिभको एउटा सानो पहल भनौँ न, हामीले ट्राई गरेको छौँ to celebrate menstruation, to generate awareness र to break the taboos surrounding menstruation. तपाईँहरू सबैजना आइदिनु भयो, तर अघि मैले भनेको जस्तै तपाईँहरू सबैजना आफ्नो आफ्नो ग्रुप बनाएर एक ठाउँमा बिचमा मात्रै बसिराख्नु भएको छ। We have so many Miss Nepals, त्यही भएर पनि तपाईँहरू अलिकति ओभरवेल्मड हुनुभएको भनेर सोध्छु म चाहिँ। But we all in different different stalls, so सबै स्टलमा गएर आज अलिअलि खाना खाइदिनु होला। We also have donation boxes र हामी मिस नेपाल्सहरू सधैँ जिस्किने पनि जिस्किन्थ्यौँ कि हामीले फोटो खिच्ने बेलामा 5-5 रुपियाँ मात्रै उठाए पनि कति धेरै पैसा हुन्थ्यो होला है भनेर। तर आज चाहिँ हामी सेमलेसली तपाईँहरूसँग फोटो खिच्नु भयो भने चाहिँ we'll ask you for a certain donation, so please don't mind र पहिल्यै चेन्ज रेडी गरेर हामीसँग फोटो खिच्न आउनुहोस् है त। Thank you very much.
नमस्ते एभ्रिवान, म जेनिसा मोक्तान, मिस नेपाल 2009। 2009 भन्दा अहिले 2019 भयो होइन, 10 वर्ष भइसकेछ। यो बिचमा मैले खासै मिडियामा त्यति साह्रो काम पनि गरेको छुइनँ। सो यति धेरै मान्छे र क्यामेरा देख्दा मलाई पो डर लागिरहेछ। अघिदेखि मेरो टर्न कहिले आउला, म के भन्नुला भनेर टेन्सन भइरहेको थियो होइन। तर ठिकै छ, I think यस्तै टाइपको टेन्सन तपाईँहरूलाई पनि भइरहेको होला कि के गर्ने, कसरी गर्ने, दिदीहरूलाई कसरी फोटो खिचौँ भन्ने भनेर। समीक्षाले भने जस्तै चेन्ज बोकेर आउनुभयो भने निर्धक्क भएर आए हुन्छ है त। So thank you so much for coming. हामी सबैजना आफ्नो लाइफमा एकदम बिजी हुन्छौँ र कहिले पनि यत्रो ठुलो ग्रुप हामी भेट्नु पाउँदैनौँ पनि। र यो कजको लागि हामी सबैजना एटलिस्ट नेपालमा भएको सबै मिस नेपालहरु यहाँ आज भेट्नु पाउँदा एकदमै खुसी मलाई लागेको छ र सायद मलाई लाग्छ तपाईँहरूलाई पनि त्यस्तै नै खुसी लागेको होला हामीलाई भेटेर, म होप गर्छु। So please come to our stalls. मेरो स्टल त यहाँ नजिकै छ। अब यो हुल पुरै यहाँ गयो भने त मैले जित्छु होला। कम्पिटिसन हो दिदीबहिनी हो, ए होइन, ए भएको भए त मैले पक्का जित्ने रहेछु, यत्रो मार्केटिङ गर्दैछु। So thank you so much for being here. Let's have a lovely evening, A afternoon.
नमस्ते सबैजनालाई, म चाहिँ मलिना जोशी, मिस नेपाल 2011 साल। आजको कार्यक्रमको कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा निकै नै कन्जर्भेटिभ फ्यामिलीबाट बिलङ गर्दछु, जहाँ एउटा पूजा कोठा र किचनमा त त्यति मात्र होइन, आफू सुतेको कोठामा पनि आफ्नै खाटमा सुत्न पनि दिइँदैन थियो। लिभिङ रुममा एउटा सानो कुनामा एउटा ओछ्यान लगाएर सुत्नु पर्थ्यो होइन। तर आजको दिन हेर्दाखेरि चाहिँ म मेरो आफ्नो खाटमा पनि सुत्छु, किचनमा गएर खाना पनि खान्छु। त्यसैले यो चाहिँ मेरो लागि एउटा सानो उपलब्धि नै जस्तो हो। महिनावारीको कुरा गर्नु पर्दाखेरि मलाई कति चिसो लाग्थ्यो, यो त हाम्रो सहरको कुरा हो, म धरानबाट आएकी हो र यो सहरको कुरा गरेको। तर हाम्रो यो इनिसिएसनले चाहिँ महिनावारीको बारेमा जति पनि ट्याबुजहरू छ, छाउपडी प्रथादेखि लिएर हरेकलाई बिस्तारै बिस्तारै हामीले समाजबाट निकाल्न सक्छौँ भन्ने एउटा धारणा लिएर यो कार्यक्रम पनि हामीले अर्गनाइज गरेका हौँ। जेनिसा दिदी र मालविका दिदी हामीले एउटा मिटिङ गर्दाखेरि उहाँहरू दुईजनाले कुरा गर्नुहुन्थ्यो कि उहाँले सानो उमेरदेखि हामीले कहिले पनि यस्तो एक्सपिरियन्स गरेको थिएनौँ र पछि सुन्दाखेरि अनौठो लाग्यो भनेर भन्नुभयो। मलाई चाहिँ उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि अनौठो लागेको थियो क्या, कसरी यस्तो हुन्छ रहेछ भन्ने भएको थियो। तर यो समाजबाट चाहिँ यो कुरालाई चाहिँ हामीले निकाल्नुपर्छ र यति धेरै मान्छेहरू आज यो कार्यक्रममा आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। जेनिसा दिदीले भन्नुभएको जस्तो उहाँको मात्र स्टलमा चाहिँ नजानुहोस् होइन, हामी सबैजनाको स्टलमा गएर प्लिज खाइदिनु। सबै स्टलमा गएर खान त सक्नु हुँदैन तपाईँहरूले, तर प्याकिङ गरेर आफ्नो फ्यामिलीहरूलाई पनि लगिदिनुहोस्। मेरो स्टल चाहिँ ओल्ड हाउसमा हो होइन, ऊ ठ्याक्क राइट स्ट्रेट, अलिकति हिँड्नुपर्छ, खाएर पचाउनु पनि पर्यो होइन, अलिकति टाढा छ यहाँबाट। त्यसैले come to our stall old house, हामीहरू एकदम रेडी भइसकेका छौँ। I think सबैजनाको स्टल रेडी भइसकेको छ होइन। सो ए ओके, हाम्रो बोल्न चाहिँ बाँकी छ। ओके, मालविका दिदीको पालो हो।
Yes, okay. Thank you so much, Malina. स्वागत त धेरै भइसक्यो, धेरै कुराकानी वार्तालाप पनि भए। मूल उद्देश्य भनेको महिनावारीको कुरा, त्यो पनि खुला रूपले सकारात्मक सोच राखेर कुरा गर्नु नै आजको मूल उद्देश्य हो। अर्को मितिनी इनिसिएटिभले जसरी काम गर्दै आइरहनु भएको छ, थुप्रै बहिनीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ, त्यसलाई नै हामीले साथ दिनको लागि आज हामीले यो काम गरेका हौँ। 2004 सालदेखि मैले र श्वेता सिंहले हामीले मिस नेपालहरूको एउटा गठबन्धन हुनुपर्छ, ग्रुप हुनुपर्छ भनेर हामीले 2004देखि काम गर्दै आइरहेका थियौँ। 2018 र 19मा पुगेपछि बल्ल बल्ल अहिले हामी 22 जना भएका छौँ। कतिजना अहिले विदेशमा काम गरिरहनु भएको छ, पढिरहनु भएको छ। 22 जनाको हाम्रो एउटा ग्रुप बनिसकेको छ र हामीले यति बलियो र स्ट्रङ भएका छौँ। सो सबै बहिनी दिदीहरूलाई thank you so much कि तपाईँहरूले कति टाइम लाग्यो यो बुझ्नको लागि कि हामी सबैजनाको साथ कति महत्त्वपूर्ण छ भनेर। एकजनाले मात्रै पनि केही कुरा गर्न सक्दैनन्, यसको लागि सबैजनाको साथ चाहिन्छ भनेर। हामी सबै बलियो भयो भने हामी सबैलाई पनि बलियो बनाउन सक्छौँ। हाम्रो मूल उद्देश्य त्यही नै हो। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको 100 रुपियाँले 200 रुपियाँले पनि कसैको महिनावारीको जुन दिनमा पर्ने पीडा हुन्छ त्यो कम हुनसक्छ। तसर्थ तपाईँले पैसा दिँदाखेरि आफ्नो मनमा जसरी लाग्छ तपाईँले दिन सक्नुहुन्छ। बाँकी भयो रेस्टुरेन्टहरू, यी रेस्टुरेन्ट्सहरू आज किन छन् त भन्दा मितिनी इनिसिएटिभ सुरु भएकै रेस्टुरेन्टबाट हो। रेस्टुरेन्टमा जति पनि हामीले प्याड्सहरू फाल्छौँ त्यो फोहोरी तरिकाले फालिने गरिन्थ्यो, त्यसको प्रपर केयर हुँदैन थियो र मितिनी इनिसिएटिभका बक्सेसहरू लगेर त्यहाँ राखिए पश्चात त्यसलाई चाहिँ प्रपर तरिकाले टेक केयर गर्ने व्यवस्था मिलाइयो। त्यसपछि अब त्यसलाई के गर्ने त भनेर लगियो अगाडि होइन। र यसको लागि उहाँहरूले पछि काठमाडौँकै आउटस्कर्ट्समा रहेका स्कुल्सहरूमा, सरकारी स्कुलमा रहेका टोयलेटहरू बनाइदिने, सफा गरिदिने, महिनावारीका कुराकानीहरू गर्ने, त्यहाँ प्याडहरू वितरण गर्ने सजिलो सहज बनाइदिनु भएको छ। र आजको हाम्रो यो सहयोगले पनि उहाँहरूलाई त्यो सहज वातावरण मिल्छ भन्ने हामीलाई लागेको छ। र हामीले चाहिँ यो एउटा सन्देश, मूल सन्देश भनेको सबैको एउटै हो कि 2019मा आएर पनि अहिले हामी महिनावारीको कुरा गर्नुपर्ने, महिनावारीमा छुवाछुत नहोस् है भनेर भन्नु परिरहेको छ। विडम्बना त्यो छ हाम्रो लागि कि हामीले यस्तो जेन्डर इक्वालिटीको कुरा गरिरहेछौँ। घरमा इनइक्वालिटी सुरु हुने भनेको जब कुनै एउटा छोरी मान्छेलाई यति नाबालिग उमेरमा नै तिमी चाहिँ नराम्रो हो, तिमी अछुत हो भनेर जब छुट्याइन्छ नि, जेन्डर डिस्क्रिमिनेसन भनेर त्यहाँबाट सुरु हुन्छ। सो आज कतिजना बुवाहरू हाम्रो माझमा हुनुहुन्छ, कतिजना काका, अङ्कल, मामा हुनुहुन्छ होला, दाजुभाइहरू हुनुहुन्छ। तपाईँले आफ्नो छोरी चेली बेटीलाई, आफ्नो दिदीबहिनीलाई माया गर्नुहोस्, छुवाछुतका प्रथाहरूलाई घरबाट अन्त्य गरौँ। तसर्थ हाम्रो चाहना नै त्यही छ। Thank you so much. म रिभाइभमा छु, स्टेजको लास्ट एन्डमा छ। दुईजना मिस नेपाल्सहरूले बोल्नुहुन्छ, त्यसपछि यहाँहरूले हामीसँग कुराकानी गर्न पनि सक्नुहुन्छ। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई।
नमस्ते, म Nikita Chandak, Miss Nepal 2017. First of all, thank you so much, तपाईँहरू सबैजना यता आइदिनु भयो। आज अभियसली सबै दिदीहरूले धेरै कुरा भनिसक्नुभयो रिगार्डिङ मेन्स्ट्रुएसन। म यति मात्र भन्न चाहन्छु कि जसरी as a women or even as a male, we celebrate pregnant ladies, we celebrate the beginning of something, a new life. त्यसरी नै हामीले सेलिब्रेट जतिको प्रेग्नेन्सीलाई गर्छौँ त्यति नै सेलिब्रेट हामीले मेन्स्ट्रुएसनलाई पनि गर्नुपर्छ, because it's a complete cycle. So that is it, and thank you so much for coming once again. So here, Subindi.
Finally दिदीहरूले सबै साथीहरूले सबैले सबै भनिदिइसक्नु भएको छ। नमस्ते, म सुबिन लिम्बू। आजको यस कार्यक्रम जुन चाहिँ महिनावारी हाम्रो मुख्य विषय छ, यसमा हामीले श्रोता तपाईँहरूबिच कसरी अवेरनेस क्रिएट गर्ने भन्ने विषयमा इनिसिएटिभ लिएको हो। र म के भन्न चाहन्छु भने एक हातले ताली बज्दैन, दुईवटा हातै चाहिन्छ। महिनावारीलाई कसरी नर्मली र क्याजुअली लिने भन्ने विषयमा स्पेसली हाम्रो मेल साइड दाजुभाइ बुवाहरू हुनुहुन्छ, अहिले जस्तै मालविकाले भन्नुभएको काकाहरू हुनुहुन्छ, सो दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूबाट पनि एउटा यसलाई चाहिँ एउटा यो एउटा नर्मल एउटा नेचुरल प्रोसेस हो भन्ने खालको मेन्टालिटी राख्नुभयो भने मात्रै I think we can somewhat decrease the taboo of menstruation in our society. धेरै भन्न चाहदिनँ। मेरो स्टल क्याप्टेन एग हो। We have a very good menus. I think we will win. हामीसँग एग भुर्जा छ, बिरयानी छ, we have good mocktails. Please come visit my stall and let's take a selfie. Have a wonderful afternoon. Thank you.
हामीले विशेष गरी जब महिनावारी हुन्छ त्यतिखेर हामीलाई एकदम धेरै पेन, दुखाइ हुनुको साथसाथै अप्ठ्यारोपन पनि हुन्छ। सो एउटा रिसर्चले चाहिँ के देखाउँछ भने तपाईँले यदि एक्सर्साइज डेली बेसिसमा गर्नुहुन्छ अथवा महिनावारी भएको बेलामा पनि एक्सर्साइज गर्नुहुन्छ भने 3 देखि 4 महिनासम्म लगातार गर्न थाल्नुभयो भने तपाईँको त्यसपछिको दुखाइ कम हुँदै जान्छ र पिरियड्समा अन टाइम पिरियड्स हुन्छ, पिरियड्स एकदम कम्फर्टेबल हुन्छ। र तपाईँलाई जस्तै हुन्छ नि कतिजनालाई पिरियड्स हुनु अगाडि म्यामले भन्नुभएको जस्तै PMS जुन चाहिँ हुनेलाई एकदमै कम हुन्छ। र तपाईँहरूको लागि एकदम इजी एक्सर्साइजहरू मात्रै म सिकाउँछु अहिलेको लागि। म्याम, दुवैजना प्लिज दुईवटा म्याटमा अलिक खुट्टा लामो गरेर बसिदिनुहुन्छ। हजुर हजुर हजुर, ओके। सो एउटा यस बटरफ्लाई दुईवटा खुट्टालाई चाहिँ आफ्नो दुईवटा पाइतालालाई चाहिँ जोड्ने।
सो यो चाहिँ हामीले भित्र तिघ्राको भित्री मसल्सहरूलाई गर्ने लागेको। सो दुईवटा खुट्टाहरू च्याप्नुहोस् अनि भित्र खुट्टालाई चाहिँ भित्रतिर लिएर आउने र ती दुईवटा तिघ्रालाई चाहिँ तल भुइँतिर लानलाई प्रयास गर्ने। प्रयास मात्रै गर्ने, गरिहाल्नुपर्छ भन्ने छैन, जस्ट ट्राई गर्नु। अलिकति स्ट्रेच फिल हुनु पऱ्यो तपाईँको यो भित्री तिघ्राको भागमा चाहिँ। यस, अब त्यसको अब कतिखेरसम्म गर्ने भन्दाखेरि चाहिँ 30 सेकेन्ड। सो 1 2 3 4 5 6 7 8 9 अनि 10 छोडिदिनुहोस्। पहिला जस्तैको अवस्थामा आउनुहोस्। हजुर, अघि जस्तै नै बस्नुहोस्, एटलिस्ट तपाईँलाई रिलिफ हुने गरी। सो यो एकचोटि मात्र गरेर पुग्दैन, यो एकचोटि मात्रै हो। यसरी तपाईँले 10 चोटि बिहान र 10 चोटि बेलुका गर्नुभयो भने चाहिँ त्यहाँको मांसपेशीहरू पनि रिल्याक्स हुन्छ, एउटा कुरा। अर्को कुरा तपाईँको त्यहाँको मांसपेशीहरूको जति हुनुपर्ने लेन्थ त्यति भयो भने तपाईँहरूलाई नेक्स्ट टाइम पिरियड्सहरूमा पनि रिलिफ हुन्छ। एउटा यो पिरियड्समा पनि गर्न मिल्ने एक्सर्साइज हो। र अर्को एउटा चाहिँ हामीले यो पछाडिको भागको मासुलाई तन्काउँछौँ। यसको लागि चाहिँ उभिएर गर्दा पनि मिल्छ। एउटा खुट्टालाई अलिकति अगाडि, सो तपाईँहरूले भुइँ छुनु ला जस्तो गरेर अलिकति तन्काउनु पर्यो।
यो चाहिँ तपाईँहरू सबैले पनि गर्न सक्नुहुन्छ होला त्यहीँ बसेर पनि। So I think it's very simple. तपाईँहरू सिधा उभिराख्नु भएको छ अहिले होइन, तपाईँको राइट खुट्टा चाहिँ अगाडि लग्नुहोस् त, हिल्स डाउन या टोज अप, अनि we go down.
अब अलिकति तपाईँ तल झुक्नुहोस् त, अलिकति घुँडा खुम्चाउने होइन, घुँडा सिधा गरेर अलिकति झुक्ने। पछाडि तिघ्राको पछाडि भागमा तन्केको जस्तो महसुस भएको छ भने अब हामी 10 गन्छौँ। 1 2 3 4 5 6 7 8 9 अनि 10 छोडिदिनुहोस्। यो दुईटा मात्रै तपाईँहरूलाई अहिले सिकाइरहेको छौँ हामीहरूले। हजुर, अर्को खुट्टामा पनि गर्ने। तन्काइ महसुस हुन्छ भने 1 2 3 4 5 6 7 8 9 अनि 10 छोडिदिनुहोस्। सो अहिलेलाई हामीले यो दुईटा एक्सर्साइजहरू सिकायौँ। आशा छ तपाईँहरूलाई सजिलो हुन्छ होला। अनि तपाईँहरूले एक्सर्साइज गर्नको लागि चाहिँ थोरै थोरै क्वेसन्सहरू लिएर आएको छौँ हामीले पनि। अब सायद खेल्ने होला हामी।
Sure. तपाईँले के के क्वेसन्स लिएर आउनुहुन्छ? फर्स्ट वान चाहिँ is basically butterfly pose. के तपाईँ चाहिँ जिम जानुहुन्छ, रेगुलरली एक्सर्साइज गर्नुहुन्छ भने तपाईँको कोचेस ट्रेनर्सहरूले पनि तपाईँलाई बटरफ्लाई पोज गराउनुहुन्छ। र it's basically तपाईँ बस्ने हो होइन, तपाईँ जस्ट पलेटी कसरी जसरी बस्नुहुन्छ त्यस्तै, तर यसमा चाहिँ के गर्ने, तपाईँको दुईवटा feet you bring it together होइन, सँगै ल्याएर you try to bring it together and then push it backwards होइन, अनि you try to open this hip up. So Srigarika दिदीको चाहिँ हामी अलिकति तानिदिन्छौँ होइन, सकेसम्म you try to stretch it out. अनि डक्टर रेजिनाले भन्नुभएको जस्तै you try to hold it for 10 seconds. तर त्यही हो, एकचोटि गरेरै पिरियड्सको पेन स्वाट्टै कम हुँदैन। We all know the periods pain होइन, कति दुख्छ हामीलाई भनेर हामीलाई मात्रै थाहा छ है। सो तपाईँ रेगुलरली गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई कम हुन्छ। That is the first one. The second one is the hamstring stretch. Hamstring भनेको पछाडिको मसल्स भयो होइन, तपाईँले ह्यामस्ट्रिङ स्ट्रेच गर्नुभयो भने हुन्छ।